हेलो साथीहरू, गुड इभिनिङ। अस्ति चाहिँ मैले भिडियो बनाएको थिएँ ड्युटी आउँदै गरेको होइन। आज चाहिँ ड्युटीबाट घर फर्किँदै गरेको भिडियो बनाएको छु, हेरिदिनुहोस् होला। यो चाहिँ हामी बिल्डिङबाट ड्युटीबाट निस्केर हाम्रो जुन ड्युटी गर्ने बिल्डिङ छ नि त्यसको मुनिपट्टिको यो नजारा हो। वाटर फाउन्टेनहरू पनि छ, हेर्नुहोस् होला। यसरी हरियो परियोहरू है, पानीहरू, झरनाहरू देख्दा त कस्तो खुसी लाग्छ। अनि एडिसिबी उयो पनि छ यहाँनिर ब्याङ्क। र अब हामी यसरी जाँदैछौँ साथीहरू, पर पुगिसकेको छ हेर्नुहोस् त। म चाहिँ भिडियो बनाउनेलाई अलिक ढिलो हुन्छ नि त कि। अन्त हेर्नुहोस् होला, यो हेर्नु न पानीहरू कस्तो रमाइलो लाग्छ म त्यस्तो देख्दा। सिए बिल्डिङ अस्ति मैले ड्युटी आउँदाको देखाएको थिएँ। फुलहरू हेर्नुहोस् होला, कस्तो मजाले फुलहरू फुलिरहेको हुन्छ यहाँ, हरियो परियोहरू, पानीहरू त्यस्तै प्रशस्तै।
पानीहरू चाहिँ यो पानी सबै आर्टिफिसियल हो,
तर यो पानी आर्टिफिसियल हो कि के हो त्यो चाहिँ मलाई थाहा भएन होइन।
यो सबै आर्टिफिसियल हो।
जहिले पनि मजाले यस्तो हुन्छ, फेरि कोही बेला सबै सुकाएर सफाहरू पनि गर्दै गरेको हुन्छ।
यहाँ घरि सुकाउँछ, घरि पानी निकाल्छ होइन।
त्यो चाहिँ अब म भन्नु सक्दिनँ आर्टिफिसियल हो या के हो। सबै देख्न सक्नुहुन्छ, कस्तो दामी नजाराहरू छ, रमाइलो छ यो ड्युटी आउने ठाउँ, यो जग्गा पनि। यो सबै अफिसहरू यिनीहरू सबै। अब हामी मेन रोडमा पुग्न आँटेको छौँ। अब बस त पर्खिनु पर्यो होइन, बस स्टपमा त जानै पर्यो, ड्युटी आउँदा होस् या ड्युटीबाट फर्किँदा होस्। हेरिदिनुहोस् होला तपाईँहरूले पनि। मेन रोड पुग्यौँ हामी।
X25 चाहिँ जहिले पनि यहाँ लागिरहेको हुन्छ, करामामा जाने बस।
यो चाहिँ X25 करामा जाने बस। घामहरू हेर्नु न, घाम लागेको।
यो दिन वर्षों के बाद आए, तुम्हें तुझको याद आए।
दुबई आउटसोर्स सिटी, यो जग्गालाई चाहिँ आउटसोर्स सिटी भन्छ होइन। हामी रुम जानुपर्ने चाहिँ इन्टरनेसनल सिटी हो। बस स्टपतर्फ जाँदैछौँ। त्यहाँनिर मेरो नोल कार्डमा पैसा थिएन होइन, नोल कार्डमा पैसा हाल्नु पर्ने भएर चाहिँ पैसा हाल्दैछु। नोल कार्डको एप्लिकेसन डाउनलोड गरेर उयोबाटै पनि हाल्नु मिल्छ नि होइन अनलाइन, तर पैसा पनि हुनु पऱ्यो नि त कार्डमा है साथीहरू। के गर्नु अब, मैले 10 दिराम हाल्दैछु। 21.50 पिल्स थियो, 10 दिराम हालेँ। तर खै देखाएको छैन, त्यो घामले गर्दा होला पुरा टल्किरहेको छ यहाँ पनि। 31.50 पिल्स चाहिँ भएको थियो। के चोरले त कार्ड निकालेँ मैले नि। अन्त यहाँ हामी यसरी अब बस स्टपमा आएर बसिरहेको छौँ, साथीहरूसँग उनीहरूसँग भेटेर हाँस्दै
बात मान।
गाडी नै आएन हौ।
इन्जोय गर्दै। मैले चाहिँ फेरि क्या त भिडियो यसरी बनाउँछु ल उल्टाबाट, यो हामीले नि फ्रन्ट क्यामेराबाट भिडियो बनाउनु हुँदैन अरे नि त होइन, ब्याक क्यामेराबाटै गर्नुपर्छ अरे।
कस्तो आउँदो रहेछ ल यताबाट अब 15-20 मिनट भइसक्यो, गाडी निस्केको, 40 बजिसक्यो गाडी।
तर केही आइडिया नहुँदो रहेछ हामीलाई त। म त आधा मात्रै निस्किरहेको छु। सिक्नुपर्ने भएको छ हौ साथीहरू, ब्याक क्यामेराबाट पनि भिडियो बनाउनु आउँदै आउँदैन।
त्यो बेसी मलाई त यहाँबाट दामी आउँदो रहेछ त हौ उयोसँग।
यहाँ मैले जिस्काउँदैछु नन्दितालाई, यहाँनिर राम्रो निस्किँदो रहेछ भने यो भाइलाई फोटो पनि खिचिमाग्यो, हामी फोटोहरू पनि खिच्यौँ होइन।
नन्दिता त के त्यो केटासँग जस्तो देख्दो रहेछ।
यो स्टपमा राम्रो देखिन्छ। अब हाम्रो गाडी पनि आयो, बस पनि आयो, हामी जाने। हामी पुग्यौँ इन्टरनेसनल सिटी, मस्जिदहरू देख्नुहुँदैछ। अब यो सिग्नल पार गरेर हामी जानुपर्ने हुन्छ रुमतर्फ होइन। ग्रोसरीहरू हुँदै यो बिल्डिङहरूको चेपचेप, त्यही हो साथीहरू, हामी त अब चेपचापहरू छोटो मिठो बाटोहरू रोज्नुपर्छ। त्यसरी जाँदैछौँ। बिहान पनि छाता ओढ्नुपर्छ, बेलुका पनि छाता ओढ्नुपर्छ। यहाँनिर नानीहरू खेल्दैछ। यहाँनिर चाहिँ हेर्नुहोस् त बलुवामा पहिला पहिला हामीले त नानीहरूलाई कराउँथ्यौँ होइन, माटोहरू बलुवाहरू खेल्यो भनेर। अहिले त यहाँ त्यो नानीहरूलाई, पहिला पनि मैले स्कुलमा काम गरेको कि त्यति बेला पनि नानीहरूलाई 1-1.5 घन्टाको लागि भए पनि नि यस्तो बलुवामा माटोमा खेल्नु दिन्थ्यौँ। बलुवा माटोहरू पनि चाहिन्छ अरे नि त खेल्नु नानीहरूलाई खेल्नु। अनि चाहिँ यहाँनिर पनि त्यस्तै गर्छ क्या नानीहरूलाई। हेर्नु न घाम लागेर चाहिँ पहेँलै बिल्डिङहरू पहेँलै पहेँलो घाम लागेर। हामी चाहिँ अब यो चाहिँ इन्टरनेसनल सिटी है। ड्युटीबाट चाहिँ हामी रुम घर आइपुग्यौँ, अब रुम जाँदैछौँ।
तिनजना लुङ्गाहरू अगाडि जाँदैछ।
तिनजना लुङ्गाहरूले छोड्यो मलाई। लुङ्गा भनेको चाहिँ उयोबाट लिम्बू भाषाबाट साथी हो नि त होइन।
चाहिँ नन्दिता लिम्बू गरेर चाहिँ मैले लुगाहरू भन्दैछु।
क्या कहना कि बारह महीने यहाँ मौसम जाडो का।
जानी नजानी भए पनि गीतहरू गुनगुनाउनु आउँछ। के हो, एक्लै हिँड्दा होस् या भिडियो बनाउँदै गर्दा होस्, आफसे आफ अटोमेटिकली आइहाल्छ गाना। आमामामामामामा, पहेँलो पहेँलो।
Oh my God.
त छाताले डिस्टर्ब गरेको। भिडियोहरू बनाउनु त मन लाग्छ नि जाँदा आउँदा होइन, ड्युटी जाँदा आउँदाहरू। घरि छाता, एक हातले छाता, एक हातमा पनि ब्याग, फेरि फोन कसरी पक्रिनु होइन, भिडियो कसरी बनाउनु। घरि छाता झर्छ, घरि ब्याग सुल्किन्छ, बिजोग छ साथीहरू।
हाम्रो बिल्डिङ पर
ऊ मैले बिल्डिङ देखाउँदैछु, बिल्डिङको तर नम्बरहरू केही देख्दैन रहेछ। अब बिल्डिङ मुनि पुग्यो हामी, रुमभित्र पनि पस्यो साथीहरू। सानो रुम छ, कन्जेस्टेड छ, माथि नन्दी दाजु छ, तल म सुत्छु। के गर्नु, यस्तै छ परदेशी जीवन। अब नुहाइधुवाइ गरेर खाना बनाउनु पर्ने हुन्छ।